आमा चाहिँ रिस्क हायर साइडको एजको, कुनै त्योभन्दा अगाडिको बच्चा अबोर्सन भएको होइन, आमामा कुनै बिमारी छ थाइरोइड साइरोइड जस्ताहरू होइन, यी कारणहरूले एउटा एज फ्याक्टर भएको महिलामा चाहिँ डाउन सिन्ड्रोम देखिन सक्छ भन्ने कारण डक्टरलाई नै थाहा हुन्छ होइन।
के छ कसैले इन्टरटेनमेन्ट गर्ने? त्यही जाँच गर्दाखेरि है, त्यही जाँच गर्दाखेरि जिल्लामा कुन दिन भन्छ
त्यसकारण उहाँहरूले गराउनु पर्ने हो यो चेक जाँचको कुरा, सल्लाह दिनुपर्ने थियो हामीलाई होइन, त्यो दिनु भएन उहाँहरूले होइन।
मैले बुझ्यो भने डिप्लोमेट पारामा तपाईँलाई किन मैले भनिदिइहालेँ, अर्को मान्छे यसरी भेटघाट गर्ने, हिँडमिल गर्ने, तपाईँले सम्मान गरेर
त्यस कारणले अहिले आएर बच्चा यस्तो जन्मिन आएको हो। अब हामीले डक्टरलाई सोध्यौँ यस बच्चाको जिम्मेवारी कसले लिने डाक्टर साहब होइन, किनभने अहिले 2, 4, 5 लाख 10 लाख रुपियाँ तिर्यौँ रे होइन, फेरि बच्चालाई 10 दिन 15 दिन 20 दिन पछाडि फेरि थप समस्या, किनभने यो त रोगै रोगको बिरामी हुने भयो बच्चा होइन, फेरि धेरै समस्याहरूको आउला, हामीले कहाँबाट ल्याउने पैसाहरू होइन।
काम सुरु गर्दा कानुनको प्रक्रिया पुरा गर्नु, डकुमेन्टेसन आफ्नो पर्सनालिटीलाई बचाएर राख्नु, साथीभाइले क्लबमा भाग लिने, तपाईँको सबभन्दा ठुलो त्यो नदेखिने विधि पद्धति ल्याएर तपाईँले त्यो पनि गर्नु।
आज यो समस्यामा जुन अवस्थामा हस्पिटलले ल्याइदियो हामीलाई होइन, हामी त बच्चा देख्यो भने त हामीले ज्यानै बेचेर पनि उसलाई बच्चालाई जबसम्म उसको जिन्दगी छ होइन हामी उसलाई राख्छौँ, उसको सबै, किनभने बाबुआमा हो हामी होइन, गर्छौँ।
कमी सक्ने कमी युगेन भन्छ। जब टिम भनेको तपाईँको शक्ति हुन्छ, एउटा तपाईँले केही काम गर्नुहुन्छ, तपाईँ 50 वर्षको हुनुहुन्छ, 50 वर्षको कानुनी प्रक्रिया पुरा गर्नुभएको बुवाको चाड होला, उसलाई नभने त भइहाल्यो।
तर के मैले डक्टरलाई सोधेँ के गल्ती हाम्रो हो त डाक्टर साहब होइन, एउटा बुवा आमाले सुरुदेखि तपाईँसँग फलोअपमा छ होइन, के गल्ती हाम्रो हो त होइन, हाम्रो गल्ती त पक्कै होइन भनेर मैले उहाँलाई प्रश्न पनि गरेँ, म्यानेजमेन्टलाई पनि प्रश्न गरेँ।
तपाईँले त्यो सबै गरेर मलाई नभने म चाहिँ एउटा पढे लेखेको मान्छे, पत्रिका कागज होला, त्यो कुराकानी म एउटा चाहिँ राष्ट्रिय स्तरको पढे लेखेको मान्छे भएर नेपाली समाजको मान्छे भएर तपाईँ तपाईँको मार्केटमा सानो तिनो काम गरेर मान्छे, अर्काको फाले मान्छे, यस्ता मान्छेसित गफ गरेर किन बदनाम गर्ने
पछि म्यानेजमेन्टले के भन्नुभयो, रायजी म निर्णायक मान्छे होइन होइन, यसको लागि अब सिइओ भेट्नु पर्थ्यो, सिइओ यहाँ नेपालमा हुनुहुन्न भनेपछि त्यसो भए को हुनुहुन्छ त निर्णायक मान्छे, तपाईँको महाप्रबन्धक डाइरेक्टर होला होइन, चेयरपर्सन होला भन्दाखेरि त्यस दिन महाप्रबन्धक पनि हुनुहुन्थेन। अनि उहाँले के भन्नुभयो भने चेयरपर्सनलाई त हामीले त्यसरी कुरा गर्न मिल्दैन, के के भन्नु त, त्यो होइन चेयरपर्सन त्यसमा सिइओ र अरू जिम्मेवारी मान्छे हुनुहुन्न भने त चेयरपर्सनै आउनु पऱ्यो नि भनेर हामीले माग राख्यौँ।
किन गर्नु?
उहाँहरूले अब नभेटेर सिधै जाँदाखेरि हामीले त्यसका लागि धारणा पनि बस्नु राष्ट्रिय कानुनले त तपाईँको विदेशको यस्तो गल्तीहरू हजुरले हेर्नुभयो भने हिजोको दिनमा डक्टरले कति मिलियन डलर त्यो बच्चाको नाममा पे गर्नुपर्ने देखेको छ।
होइन। हुन्छ।
यद्यपि हजुरले त्यो इन्फर्मेसन खोज्नुभयो भने पाउनुहुन्छ। विभिन्न हस्पिटलमा पटक पटक कामहरू गल्तीहरू भइरहेको हुन्छ र त्यहाँ चाहिँ क्षमा याचना गरेर पनि आफ्नो गल्ती सुधारेर आफ्नो परिस्थितिलाई इनिसिएटिभ लिएर उहाँहरूले अगाडि बढेको अवस्था पनि छ होइन। त्यसलाई चाहिँ मैले डक्टरलाई यतिसम्म निवेदन गरेँ, डाक्टर साहब तपाईँ बेस्ट डक्टर हुनुहुन्छ होला, कहिलेकाहीँ हजारौँ काम गर्दाखेरि एउटा गल्ती हुनसक्छ होइन, हस्पिटलबाट पनि हजारौँ बेस्ट काम गर्दाखेरि एउटा काम गल्ती हुनसक्छ, तर गल्ती भएको कुरालाई स्वीकार गरेर होइन त्योबाट त्यसलाई चाहिँ गर्नुपर्ने काम चाहिँ के गर्न सके होला त होइन,
गल्ती नै नहुनु पर्ने, डक्टर साहब गल्ती हुन्छ, मान्छे किन डक्टर कहाँ जाने?
होइन गल्ती नै नहुनुपर्ने वास्तवमा, तर गल्ती भइहाल्यो होइन। अब होइन होइन हामी अरू
गल्तीको भोगाइ त आज हामीले भोगिरहेको छौँ नि। 9-9 महिना डक्टरलाई किन देखाउने भन्नु त?
होइन।
देखाउने त 9-9 महिना डक्टर कहाँ गई गई देखाइ देखाइ हामीले आज यो स्थितिमा आउनुपर्ने हाम्रो अवस्था यो डक्टरको ठुलो लापरवाही हो कि होइन? आज हामीले यस्तो बच्चाको स्थिति भएपछि नै यो कुरा बुझ्यौँ, नभए हामीलाई के थाहा यो कुराहरू भन्नु न। हामीलाई यस्तो कुराहरू केही थाहा भएको भए त हामी पहिल्यै सिन्सियर हुन्थ्यौँ नि। हाम्रो पीडा हामीलाई कति छ भन्ने कुरा कसलाई के थाहा हुन्छ, कसैले बाँड्नै सक्दैन। त्यस्तो छ यहाँको। अझ उल्टो आएर अहिले अरू अरू कुरा गरेर आउँछ डक्टरहरूले, हामी जिम्मेवारी छैन, यता चेकअप उता चेकअप भन्छ। त्यो डक्टर कहाँको हो? मेडिसिटीको डक्टर हो कि होइन? यताउता चेकअप गर्यो भनेर भन्न सुहाउँछ? कारवाही गर्नु पर्यो नि आफ्नो डक्टरलाई। आफ्नो डक्टरलाई कारवाही चाहिँ नगर्ने, अहिले आएर हामीलाई तिमीहरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने कसको कारणले गर्यो? डक्टरले भनेको कुन चाहिँ चिज हामीले गरेनौँ? हामी आफै सिन्सियर छौँ, पढे लेखेको मान्छे भएर डक्टर कहाँ हरेक टाइम फलोअपमा गएको छौँ, हरेकचोटि उसले भनेअनुसार ब्लड चेकअपदेखि लिएर के गर्नुपर्ने भन्ने छ सबै गर्न गएको छौँ। आज उसले एउटा चेकअप नगराएको कारणले आज मेरो यो स्थिति छ। मेरो बच्चालाई म हेरी हेरी एनआइसीमा रोएको छुइनँ कि हस्पिटलमा रोएको छैन कि दिनरात घरमा रोएको छैन कि, कसलाई कसलाई सुनाउने यस्ता कुराहरू, कसले बुझ्छन् हाम्रा यी कुराहरूलाई? हामी जस्तो मान्छेलाई त यस्तो गाह्रो छ, अरू मान्छेहरूलाई के भयो होला भन्ने कुरा त हामीले सोच्न पनि सक्दैनौँ। आज त्यो बच्चाले समयमै उसको रोग थाहा पाएको भए जन्मिँदैन थियो होला। हामीलाई भनेको भए सोधेको भए त्यो बच्चाले जीवनभर सँगसँगै आमा बाउले परिवारले यो स्थिति भोग्नु पर्दैन थियो नि। आज त्यो बेला हामी एक्सेप्ट गर्थ्यौँ होला केही कुरा। अझ यति लामो बिचरा बच्चा नवजात शिशुको के गल्ती थियो? जन्म लियो, जन्मदै उसलाई यो डक्टरको लापरवाहीले उसले यति ठुलो रोग स्वीकार्नु परेछ।